नमस्कार श्रोतागण, र हाम्रो जीवनको उद्देश्य के हो भन्दा र आत्मज्ञानको सकारात्मक विषयलाई हामी कसरी अगाडि बढाउने र जबसम्म आत्मज्ञानलाई प्राप्त हुँदैन तबसम्म हामीले जीवनमा सकारात्मक रूपलाई जान्नु सकिँदैन। र आज संसारमा हरेक व्यक्तिको जीवनमा आत्मज्ञानको जरुरत छ र आत्मज्ञानलाई साकार गर्नुको निम्ति हामीले जीवनमा त्यसप्रति र यस्तो प्रकारको लगनको साथमा आत्माको अनुसन्धान गर्नु पर्यो। र आत्माको अनुसन्धान तब नै हुन्छ जब हामी एउटा सकारात्मक रूपमा कर्ममा ढालिन्छौँ र त्यसलाई सदा सर्वदा हामीले अभ्यासमा ल्याएको हुन्छौँ र त्यसले आत्मज्ञानले हाम्रो जीवनलाई सकारात्मक कसरी गराउँछ भन्दा जीवनमा परिवर्तन ल्याउँछ। अनेक व्यक्तिहरूको जीवनमा परिवर्तन आत्मज्ञानको द्वारा नै भएको छ। र हाम्रो जीवनमा के परिवर्तन गर्नु पर्यो भन्दा ज्ञानले मनलाई परिवर्तन गर्नु पर्यो। र मन परिवर्तन जबसम्म हामीलाई आत्माको साकार रूपलाई जीवनमा परिचय हुँदैन तबसम्म हामीले आफ्नो जीवनमा आफ्नो यो सकारात्मक जीवनलाई हामीले कसरी परिवर्तन गराउने र यो परिवर्तन गराउने मात्र हाम्रो जीवनमा आत्मा हो, आत्माको ज्ञान हो। जबसम्म आत्माको ज्ञानलाई प्राप्त गरिँदैन र हामीले आत्माको ज्ञानलाई प्राप्त गरिसकेपछि र हामीले आफ्नो अन्तस्करणमा अभ्यास गर्न थाल्छौँ र अभ्यास र वैराग्यद्वारा हामीले सकारात्मक रूपको परिचय गर्दछौँ। र के चाहियो भन्दा वैराग चाहियो। र सकारात्मक जीवन कसरी बनाउने जब हामी यो संसारमा छौँ र व्यस्त भइरहेका छौँ, तर यो व्यस्तता हाम्रो जीवनमा कहिल्यै समाप्त हुँदैन र हामीले आफूले आफैलाई जीवनमा साकार रूपमा जान्ने कसरी भन्दा जबसम्म समयको तत्त्वदर्शी महापुरुषलाई प्राप्त गर्दैनौँ तबसम्म आत्माको सकारात्मक रूपलाई जान्नु सकिँदैन। र यसलाई जान्नुको निम्ति जीवनमा धेरै प्रकारको अभ्यासहरू गरिन्छ, धेरै प्रकारको धारणा हुन्छ व्यक्तिहरूको जीवनमा, तर त्यस माध्यमद्वारा आत्माको सकारात्मक हुन सक्दैन जबसम्म हामीले समयको तत्त्ववेत्ता सद्गुरुको शरणमा जाँदैनौँ। र आजको समाजलाई के चाहियो भन्दा आजको समाजलाई शान्ति र सुख चाहियो। र जबसम्म आत्माको सकारात्मक रूप हो हाम्रो हृदयमा परमज्योति परमात्माले समाएको छ, जसको कारणले गर्दा हामी एउटा व्यक्ति साकार देख्दछौँ। र त्यो साकारलाई हामीले कसरी र साकार हुँदा हुँदै पनि हामी अन्धकारमा छौँ र सकारात्मक रूप भन्ने कुरा हाम्रो हृदयमा छ, जसको कारणले गर्दा हामी आज यहाँनिर छौँ र हाम्रो जीवन चलिरहेको छ। र साकारमा आत्मा रूपलाई जानेर हामीले साकार कसरी गर्ने भन्दा हामी अन्तर्मुखी बन्नु पर्यो र अन्तर्मुखी बनेर हामी हृदयमा प्रवेश गर्छौँ र प्रवेश गरेर जब हामीले अभ्यासमा ल्याउँछौँ तर आत्माको साकार रूप हामीले भन्नु सक्दैनौँ। र त्यो केमा आयो भन्दा अनुभवमा आयो र अनुभवमा आएपछि त्यो व्यक्तिले आफ्नो जीवनमा आफ्नो अभ्यासलाई बनाइराख्छन् र आफ्नो अभ्यासलाई बनाएर भन्छन् कि जब अभ्यास कसरी बन्छ भन्दा सकारात्मक रूपलाई देखिसकेपछि उसले भेटाइसकेपछि उसले जीवनमा त्यो निरन्तर उसकोमा लगन हुन्छ। र जब हामीले जीवनमा साकार गराउनुको निम्ति, आत्म साकार गर्नुको निम्ति जब हाम्रोमा लगन हुनु पर्यो र लगनको द्वारा नै जब त्यो आत्मालाई हामीले अनुभव गर्छौँ र लगी लगन छुटे नहीं जल चोच जल जाए, किनभने जब लगनको साथमा हामीले जब त्यसलाई अनुभवमा ल्याउँछौँ, जस्तो एउटा चकोर चरा हुन्छ र उसको लगन हुन्छ केमा भन्दाखेरि कोइलामा, र कोइलामा लगन भइरहेको हुन्छ, उसको आहार हो कोइला। जरे चोच जल जाए कोइला नजो खानुलाई उसले चाहन्छ, तर उसको थुतुना जलोस् अरे, उसको मुख जलोस् अरे, तर उसले आगो भए तापनि त्यो कोइलालाई उसले खाएर नै छोड्छ। त्यस्तै प्रकारको हामीले यदि आत्माको साकार गर्नु हो भने हाम्रो जीवनमा लगन चाहियो र लगनको द्वारा नै हामीले साकार आत्मा रूपमा त्यो आत्माको अनुभूति गर्न सक्छौँ। र जीवनको साकार जीवनलाई धन्य तब नै हुन्छ यो जीवन पाएको जब हामीले आफ्नो आत्माको अनुभव हामीले गर्न सक्छौँ। र हेर्नुहोस् कि जब करत करत अभ्यास जन्मत होत सुजान, रसी आओ त जाओ त शिल पर पर्ता निशान। जब आत्माको अनुभूतिमा हामी लाग्छौँ र त्यति बेला जस्तो एउटा शिला हुन्छ, शिलामा जब शिलाको आधारले कुवामा पानी निस्किन्छ, बाल्टीबाट पानी तान्दा त्यो के हुन्छ भन्दा त्यो शिला काटेको हुन्छ तर रस्सी पातलो भएको हुँदैन। त्यस्तै प्रकारको आत्मालाई साकार गर्नुको निम्ति के चाहियो भन्दा अभ्यास चाहियो। र रात दिनको अभ्यासले, दिन प्रतिदिनको अभ्यासले हाम्रो जीवनमा के हुन्छ भन्दा त्यो अभ्यासको प्रति हाम्रो लगन हुन्छ। र लगन भइसकेपछि म गर्दिनँ भन्दा पनि हाम्रो मन त्यहीँ नै जान्छ र त्यो आत्माकै चिन्तन गर्नु गइरहेको हुन्छ। त्यो साकार रूपमा म कसरी अब अझै अगाडि बढौँ, म अझै कसरी अगाडि बढौँ र मेरो जीवनमा अझै अनुभूति गर्छु र म अझै आत्माको साकार गर्ने प्रयास गर्छु भन्दै उसले धेरै मात्रामा मेहनत र परिश्रम गर्छ र उसले अभ्यास गरेर आफ्नो हृदयमा त्यो परम शक्तिलाई उसले जान्दछ, त्यो आत्माको स्वरूपलाई उसले जान्दछ। आत्माको स्वरूप हेर्नुहोस्, हाम्रो जीवनमा जब हामी एउटा साधनमा बस्छौँ र साधनको द्वारा जब हामी एकाग्र चित्त भएर जब हामी अन्तर्मुखी हुन्छौँ, अन्तर्मुखी हुँदा त्यो आत्माको स्वरूप के हो र त्यो आत्माको स्वरूप एउटा शून्य शिखरमा पुगेको र उसले एउटा नील गगनमा पसेको अनुभव गर्दछ र त्यहाँनिर उसले फलो गर्छ। त्यो आत्माको स्वरूप हो, ज्योति स्वरूप हो, त्यो प्रकाशमय हो, त्यसको उसले ध्यान गर्दछ। उसले साकार रूपले अनुभव गर्छ र उसले निराकार थियो, निराकारको ज्ञान सद्गुरुले गराउनु भयो र सद्गुरुले निराकारलाई जबले साकारमा परिणत गराइदिनु भयो, किनभने हाम्रोमा ज्ञान थिएन, निराकारमा थियौँ र साकार कसले गरायो भन्दा सद्गुरुले गर्नुभयो र त्यो साकारलाई, सकारात्मक रूपलाई हामीले व्यक्तिले जीवनमा प्राप्त गर्छ र प्राप्त गरिसकेपछि उसले आफ्नो आत्माको अनुभूति गर्नुमा ऊ सक्षम भएर सार्थक गर्छ आफ्नो जीवनलाई। तर हामी श्रोतागण, हाम्रो जीवन यो धन्य तब हुन्छ जब आत्माको अनुभूतिमा हामी ल्याउँदछौँ। आत्मा ज्ञानको बेगर हाम्रो जीवन व्यर्थ छ। आउनुहोस् सच्चा सुनेर र हजुरहरूले आफ्नो जीवनलाई सार्थक र कल्याण गराउनु प्रति हामी आऊ, तब नै हाम्रो जीवनको कल्याण हुन्छ, नभए हाम्रो जीवन व्यर्थ छ संसारमा। यो जीवन पाएको नै भगवानले दिएको नै आफूले आफैलाई जान्नुको निम्ति दिएको हो। यो जीवन फेरि हामीले प्राप्त गर्न सक्दैनौँ, किनभने आज यो जीवन भगवानले दया गरेर दिएको जीवन हो। तर हामीले आफ्नो जीवनमा हामीलाई त्यो शक्ति प्रदान गरेको छ, जुन शक्तिको परिचय समयको महान पुरुषले भन्नुहुन्छ, आओ संसारमा तिमीले आफूभित्र भएको त्यो आत्मालाई साकार गर, त्यो आत्मालाई साकार रूपमा ल्याऊ, जसलाई कि आज नजान्नुमा हामी निराकारमा गरिरहेको थियौँ। तर साकार कहाँमा भयो? जब हामीले सद्गुरुले हामीलाई कृपा गर्नुभयो र त्यो आत्माको साकार रूपमा हामीले जीवनमा अभ्यासको द्वारा त्यो सकारात्मक शक्तिलाई जान्ने हामीले प्रयास गर्यौँ र उहाँको कृपाद्वारा हामीले त्यो सकारात्मक शक्तिलाई जीवनमा अनुभव गरेर समाजमा र हर व्यक्तिको जीवनमा यो सकारात्मक ऊर्जालाई प्राप्त गरोस् भन्ने उद्देश्य लिएर हाम्रो यही भनाइ छ। हजुरहरूको समक्षमा आउनुहोस्, जीवनमा हाम्रो सही जीवनको लक्ष्य के हो, हाम्रो सही वास्तविक हाम्रो सकारात्मक ज्ञानलाई सकारात्मक आत्मज्ञानलाई सकारात्मक कसले गराए भन्दा धेरै हाम्रा ऋषि मुनिहरूले गराए। ऋषि मुनिहरूको भनाइ यही थियो कि तिमी अन्तर्मुखी बन, अन्तर्मुखी बनेर आफ्नो आत्मशक्तिलाई तिमीले जान, आत्मशक्तिलाई तिमीले जान, आफूभित्र भएको विशालतालाई आफूले जीवनमा परिचय गर र तिमीले आफूले अनुभूति गरेर आफ्नो जीवनमा आनन्दमय आफ्नो जीवन बिताऊ भन्ने घोषणा आज हरेक धर्मशास्त्रले बताउँछ। तिमी जाऊ समयमा आफ्नो जीवनको सार्थकताको बाटो हेर, आफ्नो जीवनमा यो आत्माको अनुभूति गर्ने प्रति अग्रसर हुआ भनेर हरेक शास्त्रमा सन्त महात्माहरूको भनाइ छ, ऋषिमुनिहरूको भनाइ छ। यस भनाइलाई हामीले जीवनमा फलो गरेर आत्मा साकार गर्नुप्रति जानुहुन्छ भन्ने म यही नै हजुरहरूमाथि आशा र भरोसा गर्दछु। हाम्रो आज समयमा यस्तो घडी, आजको यो समयमा हरेक व्यक्तिको जीवनमा के चाहन्छ भन्दा सुख चाहन्छ र सुखको साम्राज्य आत्मज्ञान हो। आउनुहोस्, आएर हजुरले मेरो विचारलाई हजुरलाई कस्तो लाग्छ हजुरले आफैले यसलाई संशोधन गर्नुहोला भन्दै म आफ्नो यो छोटो चल्दै गरेको बानीलाई यतिमै विराम दिनेछु। धन्यवाद।